दुश्मनको मान्छे दुश्मनको अगाडि कहिले पनि आफू तनावमा देखाउनु हुँदैन रे कि। अनि कुरा कहाँसम्म पुग्यो भने मैले मान्छे लगाएको, गुण्डा लगाएको भन्ने कुरा आइपर्यो कि यहाँ। ज्यान मार्ने भन्दा नि अब के के हुन्छ हेर्दै जाऊ भने। अनि त्यसपछि तर गएपछि उहाँहरूले फेरि अचानक लगाएर नमिल्ने भयो भन्नुभयो। ओइ बुढाको फोन आयो यार, एकछिन है, एकछिन एकछिन भनेर लुक्यो। तिनीहरूको हालत देख्दाखेरि चाहिँ मलाई गर्नै मन लाग्दैन। रश्मि तामाङलाई सोझी लाठी भनेर जिस्काउँछ प्रायले। अनि आफूले के अरे चाहिँ गरिहालिस् अनि अर्कालाई चाहिँ त्यस्तो भन्ने भन्ने नि हुँदो रहेछ। तर फेरि कहिले कहिले तिनीहरूको टर्चर देख्दाखेरि के उनीहरूलाई अलिकति टर्चरै जस्तो हो नि त, आफैले यसो कुरिरहेको छु आफैले नगरौँ भनेर।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। विगत केही दिनदेखि सोसियल मिडियामा उहाँ चर्चित पनि बन्नु भएको छ र केही गसिपका कुराकानी पनि आएका छन्। वास्तवमा के भएको थियो the voice of नेपालको फिनालेमा भएको घटनालाई लिएर अहिले एकदमै चर्चा अनि परिचर्चा हुने गरेको छ। मोडल रश्मि तामाङ हुनुहुन्छ। उहाँ the voice of नेपालको फाइनलमा नृत्य गर्नको लागि कतार पुग्नु भएको थियो, तर आफ्नो प्रस्तुति देखाउन नपाइकन नेपाल फर्किनु भएको छ। यिनै विषयमा कुराकानी गर्नको लागि आज रश्मि तामाङ हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
तनावमा पनि सन्चै हुनुहुन्छ?
ठिक होइन, सन्चै छु भन्नुपर्छ। फेरि दुश्मनको मान्छे दुश्मनको अगाडि कहिले पनि आफू तनावमा देखाउनु हुँदैन रे कि।
तर तनाव त देखाउनु भयो स्ट्याटसमा,
अब होइन, त्यो चाहिँ अति नै भएर देखाएको हो होइन, त्यही स्ट्याटसले गर्दा यहाँ झन् धेरै तनाव भइदियो कि।
किन रिसमा चाँडै डिसिजन गर्नु हुँदैन भन्ने फिल भइरहेछ कि क्या हो त?
भइरहेछ, एकदमै भइरहेछ मलाई रिसमा। त्यो अझ रिसमा मैले चाँडै डिसिजन नलिएको भए, नगरेको भए आज अझै धेरै कुराहरू के के हामीले सुन्न पाइन्थ्यो, देख्न पाइन्थ्यो होइन। त्यो रिसको झोकमा मान्छे सतर्क भइदियो कि रिसको झोकमा स्ट्याटस लेख्ने बित्तिकै।
त्यो दुईतिरैको गल्ती देखिए जस्तो भएको छ अहिले चाहिँ, होइन? रश्मि तामाङले पनि स्ट्याटस लेख्नु गल्ती गरिन् र उसलाई धम्की आउनु पनि गल्ती भयो, होइन?
त्यसो होइन, तर मैले स्ट्याटस त फेरि मैले भएको कुरा मात्रै लेखेको छ नि त, नभएको कुरा लेख्ने हो भने त ठिकै हुन्थ्यो, यो मेरै गल्ती हुन्थ्यो। मैले भएको कुरा जे जे भएको छ मैले एकदम डिटेलली लेखेको छ कि, त्यसमा कुनै गल्ती लेखेकै छैन।
एउटा गायन प्रतियोगिता भइराखेको बेला त्यसको फिनालेमा गायनको मात्र कुरा हुन्छ, नृत्यको कुरा हुँदैन भनेर आयो। यस कुराले चाहिँ अलिकति बढी चाहिँ रिस जगायो रश्मिलाई।
हजुर एकदमै।
त्यो
कतिपय मैले मात्रै रिस जगाएको भन्दा नि मलाई माया गर्नुहुने सबैजनाले, यहाँ सबैभन्दा मेन कुरा के भइदियो भने कतारमा म पहिला पनि धेरैचोटि गएको छु अनि मलाई माया गर्नुहुने दर्शकहरू धेरै हुनुहुन्छ क्या कतारमा। अनि यो मेरो स्ट्याटस देख्ने बित्तिकै कतारमा मलाई माया गर्नुहुने मेरो आदरणीय व्यक्तित्वहरू चाहिँ जो मैले चाहिँ चिनेको छैन उहाँहरूले चाहिँ चिन्नु भएको छ, जो मलाई फलो गर्नुभएको छ उहाँहरू चाहिँ जस्तो मलाई कसले के गरेको भनेर खोज तलास गर्न हिँड्नु भएछ। अनि कुरा कहाँसम्म पुग्यो भने मैले मान्छे लगाएको, गुण्डा लगाएको भन्ने कुरा आइपर्यो कि यहाँ। अनि तर मैले कसैले लगाएको थिएन, मलाई माया गर्ने व्यक्तिहरूले जो मैले दुःख पाएको देख्दाखेरि चाहिँ उहाँहरूले अलिकति खोज तलास गर्नुभएछ, कुरा बुझ्न खोज्नु भएको रहेछ। खास त्यो मैले मान्छे लगाएको भन्दा नि उहाँलाई त्यो मान्छेलाई पिट्नुपर्छ मार्नुपर्छ भनेर हिँडेको होइन कि खास भएको के, रश्मि तामाङले किन दुःख पायो भनेर बुझ्न खोज्नु भएको रहेछ। त्यो कुरा अगाडि बढ्नुको कारण यो पनि हो फेरि। अनि आयोजक टिमबाट चाहिँ के कुरा आयो भने मैले धम्की, मैले मान्छे लगायो, गुण्डा लगायो भन्ने कुरा आएछ। तर मैले कोही गुण्डा सुन्डा लगाएको होइन, मलाई माया गर्नुहुने मान्छेहरू जो 15-20 जना चाहिँ लागि पर्नु भएको रहेछ त्यतिखेर।
15-20 जना गएपछि पक्कै पनि रश्मिले धम्की दियो, ज्यान मार्ने धम्की आयो, मैले पनि उहाँलाई ज्यान मार्ने धम्की दिउँ न, होइन?
सायद त्यो सोच्नु भएको रहेछ उहाँहरूको यो कुरा त्यो पुगेको।
त्यो होला नि।
मलाई एकदम माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ कता।
त्यो धम्की नै आएको हो रश्मिजी, त्यो ज्यान मार्ने धम्की नै आएको तपाईँलाई।
ज्यान मार्ने भन्दा नि अब के के हुन्छ हेर्दै जाऊ भन्ने कुराको म्यासेज त्यो म त्यही त कुरा सबै अर्को गल्ती त्यो भयो नि।
त्यसको मतलब चाहिँ के रहेछ त?
अब त्यो खास मैले के के आउँछ भनेर अझै वेट गर्नुपर्ने, मैले वेट गर्नै सकेन। तुरुन्तै फेसबुकमा स्ट्याटस लेखेको, मिडियाले त्यसलाई न्युज बनाइदिनु भयो अनि उहाँ सतर्क भइसक्यो। अहिले त्यस्तो मेसेज केही लेखेको छैन।
अहिले उहाँले लेख्नु भएको छैन। अब के पनि आएको छ भने मिडियामा चाहिँ रश्मि तामाङले टिकट आफै काटेर आउनुभयो, तर उहाँहरूले त 16 तारिकको बेलुकाको टिकट गरिदिनु भएको थियो तपाईँलाई। तपाईँ 15 तारिक जसरी पनि आइपुग्नु पर्ने, 16 तारिकको कार्यक्रमको भ्याउनको लागि, राष्ट्रिय लोकदोहोरी अवार्डलाई त्यसमा सामेल हुनको लागि, एउटा ठुलो चाड मनाउनको लागि तपाईँ आउनुपर्ने। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई इन्फर्म नभएर हो या त तपाईँले चाहिँ मेरो टिकट अगाडि सारिदिनुपर्छ 15 गते नै भन्न नसकेर हो या के गरेर चाहिँ?
होइन, मैले आयोजक टिमसँग एकदम बिन्ती गरेको थियो, सके मलाई टिकट मलाई पहिला पनि यहाँबाट जानुभन्दा अगाडि नै भनेको थियो, पछि फेरि टिकट सबै फाइनल भइसक्यो, रश्मिजी मिलाइहाल्छ नि त्यस्तो जाबो कुरा भन्ने कुरा एउटा सानो रूपमा लिनुभयो कि उहाँहरूले। भनेपछि अब उहाँहरूसँग अब मिलाइदिनुहुन्छ होला नि भन्ने कुराले गएँ म पनि। अनि त्यसपछि तर गएपछि उहाँहरूले फेरि अचानक लगाएर नमिल्ने भयो भन्नुभयो।
त्यो कारणले गर्दा ठिकै त्यो कुरालाई पनि फेरि मैले होइन बनाउनै पर्छ, अरू टिकट भए पनि काटेर पठाउनु पर्छ भनेन मैले, ठिकै छ नि त मै मिलाउँछु भनेर मैले आफ्नै तरिकाले मिलाएँ। त्यो एयरमै त्यसैलाई मिलाउन खोजेको मैले पनि, तर मिलेन, अरू एयरको टिकट काटेर रिटर्न फर्केको हो म। यो कुरामा छैन, मैले सबै भनेकै छु, त्यसमा हरेक ठाउँमा भनेको छु, त्यो मेरै गल्ती।
त्यो त्यसमा चाहिँ गल्ती छैन उहाँहरूको। तर मिडियामा के आयो भने रश्मि तामाङले आफै टिकट काटेर पनि फिर्ता गरेर आफै स्वदेश फिर्ती भएकी छिन् होइन, फिर्ता भएकी छिन् भनेर पनि आएको छ।
त्यही त सबैभन्दा ठुलो कुरा यो हाम्रो हेडलाइन हुन्छ नि, मान्छेले आज मान्छेले सबै हेर्दैन के, त्यो सुरुमा के लेखेको छ त्यो टाइटल मात्रै हेर्ने बानीले बिग्रेको यो सबै कुरा। मान्छे के अरे अलिकति हेर्नु नै छ भने कि पुरै हेर्नु कि मतलबै नगरिकन छोडिदिनु।
रश्मि तामाङले चर्चित हुने बहाना रच्यो भनेर पनि आएको छ कमेन्टहरू धेरै नै।
धेरै नै आएको छ। रश्मि तामाङले चर्चित हुने बाहना गरेकै होइन, किन भन्दाखेरि मिडिया फिल्डमा यस्तै काण्डहरू मचिने अनि मिडियाबाट टाढै बस्छु भनेर पहिल्यैदेखि मैले कति इन्टरभ्यूहरूमा मिडियाबाट अलि टाढै बस्छु अब भनेर मैले मिडिया फिल्ड छोड्छु पनि भनेको थियो। तर कति हाम्रै मेरो बाबा मम्मीले पनि अनि अग्रज व्यक्तिहरूले त्यति साह्रो गर्नु हुँदैन, बरु राम्रो गीत खेला, थोरै खेला, वर्षमा एउटै खेला भन्नुभयो। त्यही कारणले गर्दा मलाई मिडिया फिल्डबाट म बरु टाढा भाग्नु थियो मलाई। त्यही कारणले मैले कति मलाई अग्रज व्यक्तिहरूले मलाई सुटिङको लागि कति अफर गर्नुहुन्थ्यो, अझै पनि मलाई कति अफर गर्नुहुन्छ, तर म खेलिरहेको छैन। मैले खेल्न त खेलिरहेको छु कि एकदमै सीमित, मैले एकदमै गीत सुन्छु पहिला कसको गीत हो त्यो सबै बुझेर अनि कति आउँदैछ मलाई पारिश्रमिक त्यो सबै बुझेर, त्यो मात्र होइन कि त्यो भिडियो कस्तो बनाउँदैछ, कसले डाइरेक्सन गर्दैछ, सबै बुझेर मात्रै खेलिरहेको छु। पहिला त मलाई त सिर्फ मिडियामा आउनु थियो, पैसा कमाउनु थियो, मैले जस्तो पनि खेलेँ जसको पनि खेलेँ, तर अहिले चाहिँ होइन।
त्यो ब्यालेन्स राख्नुहुन्छ अहिले।
हजुर, अहिले एकदमै मैले बरु म वर्षमा एउटा मात्रै गीत खेल्छु भनेर पनि सोचिरहेको छु। बरु राम्रो
the voice of नेपालको फिनालेमा चाहिँ किन जाँदै हुनुहुन्थ्यो पर्फर्म गर्नकै लागि?
पर्फर्मेन्स गर्नकै लागि हो, किनभने त्यो एकदम राम्रो, एकदमै हाम्रो देशकै ठुलो कार्यक्रम भएको कारणले धेरै राम्रो कार्यक्रम हो नि त त्यो। कुनै सानोतिनो कोही व्यक्तिले गरेको आयोजक गरेको त्यो दुई तिनजना कलाकार जान लागेको कार्यक्रम नभएको कारणले गर्दा त्यो ठुलो कार्यक्रम हो। त्यसमाथि मलाई एकदमै पहिल्यैदेखि रिलेटिभ एकदम राम्रो व्यक्ति, रिलेसन हाम्रो पहिल्यैदेखिको राम्रो थियो, त्यो कारणले गर्दा उहाँहरूको होल फ्यामिली सबै चिनजान कारण मैले त्यो कारणले पनि गएको, एउटा विश्वासको कारणले गएको पनि हो त्यो। उहाँहरूले भन्नुभयो, मैले नाइ भन्न सकेन।
त्यो चिनेको व्यक्ति जसले रश्मि तामाङलाई चाहिँ अलिकति आक्रोशित बनायो होइन, कतिपय सम्बन्धहरू चाहिँ राखिराख्नको लागि सामान्य कुराहरू त उसले मिलाउँछ होला यो सम्बन्ध मेन्टेन गर्नको लागि भनेर पनि त त्यो गर्न सकेको हुन्छ होला।
हजुर एकदमै मैले होइन, मैले उहाँ जो मान्छेले जो मेरो रिलेटिभ हुनुहुन्छ नि, उहाँले रिलेटिभै हो मेरो होइन, जो उहाँले लानु उहाँको पनि केही गल्ती छैन, उहाँहरू बिच चाहिँ नमिलेको हो त्यो कुरा।
त्यो के भन्नुहुन्छ?
उहाँ आफ्नै पनि गल्ती छैन, उहाँले पनि चाहेको के अरे मलाई लान खोज्नलाई सबै कुरा उहाँहरूले पनि बुझेरै गरेको, तर अन the spot पुगेर चाहिँ उहाँहरूको त्यही ठाउँको ठाउँ कुरा नमिलेको रहेछ। यसो बुझ्दै जाँदा अहिले सबै हिस्टेरी हुन्छ नि, सबै हेर्दै जाँदाखेरि चाहिँ त्यो साथी साथी नमिलेको कुराहरू रहेछ, मैले बुझेँ।
साथी साथी बिचको कुराले एउटा ठुलो बिग सिङ्गिङ रियालिटी सोमा आफू पर्फर्मेन्स गर्न नपाउँदाखेरि दुखी बनायो, दुखी बनायो।
एकदमै हो। अनि त्यही भएर अब हरेक कार्यक्रममा एकजना मात्रै हुँदैन आयोजक, कसैले न कसैले स्पोन्सर नगरिकन साथ नदिकन त्यो कार्यक्रम सक्सेस पनि हुँदैन, एक्लो व्यक्तिले लागेर सफल पनि हुँदैन। कति धेरै आयोजकहरू हुँदो रहेछ, कति धेरै स्पोन्सर गरे हुँदो रहेछ, त्यो कुरामा नमिलेको हो त्यति मात्रै। खास नर्मलै कुरा हो, नर्मल चाहिँ, तर रिसको झोकमा अलिकति एउटा स्ट्याटस लेखेको कारणले यति धेरै भयो।
स्ट्याटस लेख्नु के छ, त्यस्तो लेख्नै पर्ने थियो रश्मिले भन्ने कुरा पनि आउँछ नि होइन, त्यो स्ट्याटस लेख्नु।
आउँछ, लेख्नै पर्ने पनि थियो एउटा कारण, किनभने त्यो कुनै पनि कार्यक्रममा सबै कलाकार एग्रिमेन्ट गरेर जाँदैन होइन, विश्वासको भरमा गइरहेको हुन्छ। त्यही भएर सकेसम्म त्यही विश्वास पनि यतिसम्म तोडिन पुग्दो रहेछ भनेर मैले देखाउन मात्रै खोज्या हो, मैले अरू कलाकारलाई सचेत गराउन खोज्या हो, त्यति मात्रै हो मैले।
तर नाम आएन, कसले के गर्यो भन्ने कुरा। यहाँ त the voice of Nepal एउटा संस्था भयो होइन, त्यो त्यसभित्रको एकजना जो त्यसभित्रै आबद्ध व्यक्तिले तपाईँलाई लानुभयो होइन, पर्फर्म गर्नुपर्छ है रश्मि भनेर चिनजानको आधारमा तपाईँ जानुभयो, तर नाम चाहिँ किन आएन मिडियामा, कसले गर्यो भन्ने कुरा चाहिँ आएन क्या।
होइन, मैले भनिरहेको छु The voice of Nepal चाहिँ छुट्टै टिम रहेछ फेरि, उहाँहरूलाई पनि जो कतारमा रहनुहुने नेपालीहरूले नै बोलाउनु भएको रहेछ, उहाँहरूलाई आयोजक टिम छुट्टै छ। मलाई द भोइसले होइन कि मलाई आयोजक टिमले बोलाएको,
भनेपछि त यो आक्रोश त आयोजक टिमसँग हुनु पर्ने।
आयोजक टिमबाटै हो। मैले आयोजक टिमलाई नै आक्रोश गरेको छु, मैले द भोइसलाई त भने
अब यो त्यो द भोइससँग चाहिँ रिलेटेड भयो नि त, बढी द भोइससँग चाहिँ रुष्ट छिन् रश्मि तामाङ भनेर बुझियो होइन, मिडियामा त्यो कुरा आएको छ। र दर्शक वृन्दले के बुझ्नु भयो भने रश्मि तामाङ चाहिँ द भोइससँग आक्रोशित छिन्, तर यहाँ चाहिँ के कुरा प्रश्न छ भने द भोइससँग होइन, कतारमा the voice of Nepal लाने टिमसँग चाहिँ रश्मि तामाङ आक्रोशित हुनुहुन्छ।
होइन, मैले सबैलाई भनेको छु कि सबै ठाउँमा भनेको छु, द भोइसको चाहिँ नाम मात्रै जोडिन पुगेको, कुनै पनि उहाँहरूको केही पनि गल्ती छैन, नाम सिर्फ नाम जोडेको कारणले यति धेरै भएको। तर फेरि कुरा आयो त्यो त्यही कुरामा सम्बन्धित भएको गरेर नाम जोडिन मात्रै पुग्यो हो।
आयोजक टिमले गल्ती गर्यो तर दोष अर्कैले
हजुर, एकदमै हो।
आयो।
हजुर,
अब द भोइसको टिम मेम्बरहरूसँग तपाईँले कुरा गर्नुभएको छ यसको विषयमा? तपाईँहरूको कार्यक्रममा म जाँदै थिएँ अनि तपाईँहरूको कार्यक्रममा मैले पर्फर्म गर्न पाइनँ र यस्तो यस्तो कुरा भइरहेछ भनेर त्यस्तो कुरा भएको छ कि छैन?
मैले गरेको होइन कि उताबाट कुरा आएको थियो, हामीलाई पनि थाहा थिएन तपाईँ आउँदैछ भन्ने कुराहरू आएको थियो। तर मैले तपाईँहरूको बारेमा नराम्रो काहीँ बोलेको छैन, तपाईँहरूलाई मैले केही भनेको पनि छैन भन्ने बित्तिकै कुरा स्टप भयो थियो।
त्यो इष्ट भइसक्यो।
हजुर, उहाँहरूले सायद हेर्नु
अहिले चाहिँ अब हेर्दै जाऊ, नेपाल मात्र आउन आऊ होइन, जाने छु, यस्ता यस्ता कुराहरू तपाईँले तपाईँको फेसबुकमा देखिसकेपछि, मेसेन्जरमा देखिसकेपछि चाहिँ तपाईँले स्ट्याटस लेख्नुभयो, त्यस पछाडिको के छ प्रतिक्रिया, कस्तो आइरहेछ आयोजक टिमबाट?
आयोजक टिमबाट त्यही त केही पनि आएको छैन उहाँहरूले। त्यही त मैले फेरि स्ट्याटस लेख्नु मेरो सबैभन्दा ठुलो गल्ती थियो। मैले अझै के के धम्की आउँछ भनेर हेर्नुपर्ने, मेरो फेरि तुरुन्तका तुरुन्त त्यो मेसेज पढ्ने बित्तिकै फेरि मैले स्ट्याटस लेख्न पुग्यो कि खास अझै पनि हेर्दै जानुपर्ने कि मैले। त्यो बाहेक त्यसपछि उहाँहरू सायद सतर्क हुनुभयो होला, केही पनि लेख्नु भएको छैन, सायद भित्रभित्र के गरिरहेछ थाहा भएन, तर सतर्क चाहिँ हुनुभएको छ, कानुनी रूपमा चाहिँ उहाँहरू सतर्क हुनुभएको छ।
कानुनी प्रोसेसमा जानु पर्यो भने रश्मि तामाङको जित होला?
अवश्य हुन्छ, अवश्य हुन्छ। एउटा त मलाई त्यो मैले कुनै पनि असत्य बोलेकै छैन, सबै सत्य मात्रै बोलिरहेको छु। त्यसमाथि मलाई यहाँबाट जाने देखेको हरेक मेसेजहरू छ मसँग, मलाई रिटर्न टिकटदेखि लिएर टिकट समेत अहिलेसम्म राखिरहेको छु मैले। यस्तो काण्ड भइसकेपछि मैले पनि त कुनै मैले चर्चामा आउनको लागि यति साह्रो गरेको होइन। मैले हरेक प्रुफहरू, हरेक म जाने बेलादेखि 10-12 दिन अगाडिदेखि मलाई डिल भएको कुराहरू सबै सबै राखेको छु मैले। अवश्य जित हुन्छ, म लड्नु पर्यो भने किन जित्नु हुँदैन? यदि मैले जस्तै मलाई भोलि गएर तलमाथि मात्रै भएर अथवा मेरो फ्यामिली अथवा मेरो साथीभाइ मलाई माया गर्ने दर्शकबिनहरूले लड्नु पर्यो भने मेरै तर्फबाट जितिन्छ कि
जित हुन्छ अवश्य पनि।
अवश्य जित हुन्छ।
राम्रो काम गरौँ, सत्कर्म गर्दै जाउँ, कर्म राम्रै आउँछ, फल राम्रै आउँछ।
फेरि हामी भनौँ न, हामी मङ्गोलियनहरू अथवा हामी सकेसम्म चाहिँ हाम्रो चाहिँ मेरो सोच चाहिँ कस्तो हुन्छ भने थोरै बोल्छु सत्य बोल्छु कि, त्यो कुनै दायाँ बायाँ बोल्न जान्दिनँ, घुमाइ फिराइ त झन् फिटिकै नआउने कारणले कतिपयले रश्मि तामाङलाई घमण्डी भनिरहेछ फेरि अहिले होइन, र रश्मि तामाङ ठुल्ठुलो कुरा गर्यो अरे, ठुल्ठुलो होइन कि अब कस्तो भने हामी जातले पाएको भएर हो कि घुमाइ फिराइ कुरा गर्न नजान्ने कि, डाइरेक्ट सिधै त्यो एकदम स्ट्रेट कुरा गरेको भएर त्यसलाई चाहिँ अलिक घमण्ड ठुल्ठुलो कुरा सोच्दो रहेछ कि ठुलो बोल्यो यसले, ठुलो स्वरले बोल्यो भन्ने हुँदो रहेछ। तर त्यो होइन कि मैले जे हो सत्य बोलेको हो, के अरे त्यो अलिकति रेस्पेक्ट गरेर बोल्न नजानेको होला सायद, त्यो चाहिँ मेरै गल्ती होला होइन। अलि सानैदेखि जस्तो सिकायो, जस्तो परिवेशमा हुर्क्यो त्यही अनुसारको बोली जान्छ नि त। अनि रश्मि तामाङ कस्तो घमण्डी भएर बोलेको भनिरहेछ कि अहिले चाहिँ घमण्डी नै रश्मि तामाङ भनिरहेछ। म
यो कुरा बाहिर ल्याइराख्दाखेरि रश्मि तामाङलाई लागेको छ यो कुरा नल्याएको भए पनि हुने रहेछ, यति साह्रो चर्चामा आउने पनि थिएन होला, यस्तो कुरा सामान्य कुराहरू म आफ्नै रिलेटिभ मान्छेसँग म डाइरेक्ट कुरा गरेको भए पनि हुने रहेछ भन्ने लाग्यो लागेन?
हल्का त लागिरहेछ, तर मैले चाहिँ खास हाम्रै म एउटा कलाकार क्षेत्रमा लागेको भएको भएर हाम्रो कलाकारहरूलाई नै सचेत गराउनलाई बोलेको हो मैले। अनि तर उहाँहरूले नै मलाई नराम्रो सोचिरहेछ अलिअलि एक दुईजनाले।
यो बायस भएको कुरा छ नि, यो सम्बन्धलाई कसरी म्युट गर्न सकिन्छ या त यो सम्बन्धलाई फेरि पहिला जस्तै कसरी निरन्तरता दिन सकिन्छ रश्मिको तर्फबाट?
हाम्रो एउटा रिलेटिभ हो, हाम्रो फ्यामिलीभित्रकै मान्छे हो होइन, अनि त्यही कारणले गर्दा यसलाई अब राम्रै उहाँको पनि केही गल्ती छैन, मैले भनिरहेको छु, मैले भनिसकेँ उहाँको गल्ती पनि छैन, उहाँहरू साथी साथी नमिलेको कारण रहेछ होइन। उहाँले पनि अहिले मेरो कति पैसा डुब्यो के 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 भनिराख्नु भएको छ। अनि खासै ठुलो कुरा छैन, उहाँहरूसँग अहिलेसम्म नि बोलचाल छ, हामी बोल्छौँ राम्रोसँग, सरी यताउति त्यति साह्रो भयो भनेर मैले नर्मली लिइरहेको छु, त्यो कुरालाई चाहिँ ठुलो मानेको छैन।
भनेपछि यो कुरा चाहिँ मिडियामा आएपछि ठुलो भएछ होइन?
ठुलो भएछ, मिडियामा ठुलो भइरहेछ। हाम्रो जो मान्छेले लगेको मलाई त्यो व्यक्तिको गल्ती नै छैन।
आत्मगलानी छ कि छैन रश्मि तामाङलाई चाहिँ आत्मगलानी छ कि छैन? The voice of नेपालको फाइनलमा जाँदाखेरि आत्मगलानी भयो कि भएन? अहिले आएर
आत्मगलानी मतलब
तपाईँलाई त्यहाँ नगएको भए हुन्थ्यो भन्ने जस्तो लागेको छ कि छैन भने?
ए नगएको भए हुन्थ्यो जस्तो कसरी लाग्ने? यस्तो पनि हो कि फेरि हामी एउटा कलाकारलाई एउटा ठाउँ पाएपछि त्यत्रो बेसी कार्यक्रममा बोलायो, हाम्रो काम हो नि त त्यो। अब अरू नै काम गर्ने मान्छे फेरि नाच्न गयो भने चाहिँ छुट्टै कुरो, मेरो कामै त्यही हो नि त, डान्स गर्ने। म एउटा डान्सर हुँ, एउटा मोडल हुँ, अनि मलाई कोही आयोजकले मलाई राम्रो तरिकाले मलाई रेस्पेक्ट गरेर बोलाइन्छ भने म जान्छु, मेरो काम हो त्यो।
अनि मैले आफ्नो काम सम्झेर गएको, म नगएको भए नि हुन्थ्यो भने त्यस्तो के।
आफ्नो काम आफ्नो कर्म गरेर सम्झेर गएँ, तर आफैले तनाव भोगेँ, त्यो भन्न सक्नुहुन्छ।
हजुर एकदमै हो। हजुर।
अब कस्तो हुँदैछ त अहिलेको, अब यो कुरा यहीँ थाती राखौँ होइन। अब साङ्गीतिक जीवनमा जहाँ तपाईँ मोडल भएर प्रवेश गर्नुभएको छ, अब फाटाफुट्टा मात्र गर्छु भन्नुभएको छ, उत्कृष्ट गीतहरू गर्छु भन्नुभएको छ, अरू समय के गर्नुहुन्छ अब?
अरू समय अहिलेसम्म मैले तत्कालै सोचिसकेको छैन। म चाहिँ अरू समय यो गर्छु भने म धेरै जसो म घरमै बस्छु। एउटा त घरमा सरसफाइ, कपडा सपडा धुने यताउति होइन। अनि
भनेपछि सरसफाइ कपडा सपडा धुने भनेपछि चाहिँ अब बेला भएछ रश्मिको,
बेला त उहिले भएको हो, धेरैले पनि भनिरहेको छ रश्मि तामाङको भोज खाना कहिले पाउने हो भन्ने कुरा। बेला धेरै पहिला नै भएको। अहिले यसै हेर्ने हो भने त अहिले त दुई तिनवटा छोरा छोरीको आमा पनि भइसक्यो।
रहर लागेको हो।
होइन, केटी मान्छेलाई रहर अलिअलि हुँदो रहेछ, उमेर पुग्दै गएपछि चाहिँ हुँदो रहेछ, त्यति साह्रो त छैन फेरि। तर कहिले कहिले यसो साथीभाइहरूको साथीहरूको हेर्छु नि, उनीहरू सबैको भइसकेको छ नि त, उनीहरूको चाहिँ
समकालीन नृत्य गर्ने साथीहरू सबैको बिहे भइसक्यो होइन?
भइसक्यो। उनीहरूको देख्दाखेरि चाहिँ उनीहरूले बेकारमा गरेको छु बिहे होइन, त्यो चाहिँ नगर है भन्छ नि त होइन। तिनीहरूको टेन्सन देख्दाखेरि जब मसँग अब साथी त म त अनम्यारिड केटी हो, मलाई भेट्न आउँदाखेरि ओइ बुढाको फोन आयो यार, एकछिन है एकछिन एकछिन भनेर लुक्यो, तिनीहरूको हालत देख्दाखेरि चाहिँ मलाई गर्नै मन लाग्दैन।
तपाईँ सिङ्गल कि मिङ्गल?
म सिङ्गल हो एकदमै।
सिङ्गलै अहिलेसम्म?
हजुर हजुर।
चाहना कस्तो छ?
चाहना हस्बेन्ड सकेसम्म चाहना राम्रै होस्, सुहाउँदो ह्यान्डसमै होस् भन्ने चाहन्छ जसले पनि होइन, जोडी मिल्दो होस्, आफूलाई बुझ्ने होस्।
त्यो बुझ्ने भेट्नु भएको छैन अहिलेसम्म?
बुझ्ने
यत्रो यात्रा भइसक्यो होइन, देश विदेश सबै नृत्य गरेर हिँडिराख्नु भएको छ होइन?
यस्तो भित्रीको यस्तो पर्सनल कुरा पर्सनल नै होस् भन्ने चाहन्छु मैले, त्यही भएर खुलस्त नगराउन चाहन्छु कि यस्तो कुराहरू चाहिँ।
भनेपछि तपाईँ सिङ्गल होइन, मिङ्गल हो।
मिङ्गल भनेको चाहिँ अलरेडी म्यारिड भएकोलाई चाहिँ मिङ्गल भन्छ नि त होइन।
होइन होइन, सम्बन्धमा भएको नि मिङ्गल।
होइन, साथी भइहाल्छ होइन। जस भोलि के हुन्छ कसैले देखेको छैन कि, जब भोलिको डर हुन्छ किनभने कसैलाई थाहा छैन नि त, हाम्रो आफ्नो आफू मृत्यु कहिले हुन्छ त थाहा हुँदैन होइन।
भोलिको डर छ भनेपछि।
भोलि कसैले जस्तै यो आज यो काण्ड भयो नि, यो मलाई पहिला थाहा थिएन नि त, यस्तो हुँदैछ भनेर त कोही पनि जाँदैन थियो होला होइन। भोलिको कुरा कसैलाई थाहा हुँदैन कि, त्यही कारणले गर्दा हरेक कुरा फिक्स एन्ड फाइनल भइसकेपछि मात्रै बाहिर ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
रश्मि तामाङ कस्तो खालको मान्छे?
रश्मि तामाङलाई सोझी लाठी भनेर जिस्काउँछ प्रायले। अहिले चाहिँ यो मिडियामा धेरै इन्टरभ्यू दिएर हो कि क्या हो, यो धेरै घमण्डी भन्न थालेको होइन, नत्र मलाई पहिला एकदमै सबैभन्दा जसले पनि लाठी भनेर जिस्काउँथ्यो।
घमण्डी हुनुपर्छ पर्दैन? मान्छेमा घमण्ड हुनुपर्छ पर्दैन?
एक खालको घमण्ड हुनु हुँदैन, किनभने एकचोटि पाएको लाइफमा सबैसँग मिल्नुपर्छ, सबैसँग हाँस्नुपर्छ, बोल्नुपर्छ, घमण्डी चाहिँ हुनु हुँदैन। म घमण्डी छैन, म भन्छु घमण्डी छैन होइन। त्यस्तै कुरा गर्ने हो भने त कतिपय अब कति फिल्म इन्डस्ट्रीतिर लागेको कलाकारहरू देखिरहेको हुन्छ कि अहिले कति धेरै फिल्म खेल्या हुन्छ तर चर्चामा नआएको हुन्छ नि त, तर तिनीहरू कति धेरै ठुल्ठुलो कुरा गरेर हुन्छ, हामीलाई दोहोरी गीत खेल्ने मोडल भन्दै हुन्छ नि, अलिकति चिफ पाराले हेरेर हुन्छ। त्यस्तै कुरा गर्ने हो भने त उसको भन्दा बढी फ्यान हाम्रो छ, उसलाई भन्दा माया गर्ने व्यक्ति हामीलाई उनीहरूलाई चाहिँ उनीहरूको फिल्डको मान्छेले मात्रै चिन्या हुन्छ। हामीलाई चाहिँ हाम्रो गाउँतिरको आमा बालेदेखि लिएर विदेशमा बस्नुहुने हरेक नेपालीले चिनेको हुन्छ। त्यस्तो घमण्डको कुरा गर्ने हो भने त हामी पनि घमण्ड गर्नुपर्ने, तर हामीले कहिल्यै घमण्ड गर्दैन। म एउटा लोकदोहोरीको मोडल हुँ, मलाई माया गर्ने दर्शकहरू एकदम राम्रो राम्रो मात्रै हुनुहुन्छ।
मलाई घमण्ड यो कुरामा छ, मैले नाच्न जानेको छु, त्यो त भन्न मिल्यो?
होइन, त्यो पनि मिल्दैन। मलाई घमण्ड यसमा छ कि मलाई दर्शकले माया गर्नुहुन्छ, यसमा चाहिँ मलाई एकदमै म्याक्सिमम दर्शकले माया गर्नुहुन्छ।
त्यो चाहिँ घमण्ड गर्न मिल्यो।
कहिले पनि नराम्रो भनेको मैले अहिलेसम्म जस 100मा 2% 5%ले त नराम्रो भनि नै हाल्छ, तर म्याक्सिमम पर्सेन्टले मलाई माया गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ, त्यसमा घमण्ड छु म।
आफूले आफूलाई कतिको राम्री छु भन्नुहुन्छ?
आफूले आफूलाई यो चाहिँ फिटिकै म आफूले आफूलाई सबभन्दा नराम्री नै ठान्छु।
राम्री भनिदियो भने कस्तो लाग्छ?
राम्री भनिदियो भने होइन, त्यो त मलाई जिस्काएको होला जस्तो लाग्छ मलाई। हो, कसैले तिमी कस्तो राम्रो देखेको भन्दाखेरि
मैले तपाईँलाई राम्री देखिरहेको छु, मैले जिस्काएको भए अब
होइन, म त जिस्काएको जस्तो लाग्छ। किन भन्दाखेरि म राम्री छैन जस्तो म हो, मलाई मिडियामा म क्यामेरामा अलि राम्री नै आउँछु होइन, त्यो कुरामा चाहिँ सबैले भन्छ मलाई। जस्तै कतिले क्यामेरामा देखेको हुन्छ नि त, रश्मि तामाङ क्या राम्री देखाएको थियो यार, अनि हुन्छ नि भन्ने बित्तिकै कि अब देखेपछि पक्कै पनि उसले नराम्रै देख्यो हो नि त मलाई। तर म त्यो कुरामा कहिल्यै चित्त दुखाउँदिनँ, म नराम्रै छु, तर मलाई भगवान्ले यति गिफ्ट चाहिँ दिएको छ कि म क्यामेरामा राम्रो आएको कारणले गर्दा म अहिलेसम्म यो ठाउँमा टिकिरहेको छु।
टिक्नु पनि भएको छ, बिक्नु पनि भएको छ, पैसा कमाइराख्नु भएको छ नि त।
पैसा कमाउनलाई हामीले मान्छेले कतिले भन्छ पैसाको लागि हिँडेको यताउति भन्छ नि, हामी पैसा कमाउने नै हो भने धेरै उयो छ कि, धेरै बाटो छ पैसा कमाउनको लागि। यो ठाउँमा चाहिँ नाम कमाउनलाई धेरै गाह्रो छ, पैसा खर्च गरेर नै नाम कमाउन सक्दैन नि त। त्यही कारणले गर्दा नाम नै ठुलो हो भनेर जस्तो लागेर मैले नाम कमाएको छु, मलाई माया गर्ने दर्शक कमाएको छु। पैसा चाहिँ उस्तै हो, पैसा आज छ भोलि छैन, त्यस्तो।
आज पनि हुन्छ, भोलि पनि हुन्छ, भोलि हुन्छ पर्सि हुन्छ।
हजुर, भोलि होइन, आज छ भोलि नहुन सक्छ होइन, त्यस्तो मतलब पैसा
त्यो त जवानीको पनि कुरा आयो नि त, आज छ भोलि नहुन सक्छ।
त्यस्तै के अरे, किनभने पैसा भन्ने कुरा सबैले तपाईँलाई थाहा छ नि, करोडपति रोडमा पुगेको पनि देखेको छ, रोडपति करोडमा के अरे करोडमा पुगेको पनि देखेको छ होइन। त्यस्तो कुराहरू गयो पैसा, म पैसामा चाहिँ कहिले तुलना गर्दिनँ। पैसा कुरा चाहिँ अब हातको मैलो जस्तो लाग्छ मलाई। कहिले पनि म पैसाको पछि दौडेन। कतिपय ठाउँहरूमा हामीले एउटा रिलेटिभको हिसाबले हिँडिरहेको हुन्छ के अरे कति त्यो कुराहरूमा कति, अनि हामी पैसाकै डिमान्ड गरेर गइरहेको हुन्छ कोही कोही होइन। तर म त्यस्तो कहिले गरेको छैन। हो आफूले आफ्नो पारिश्रमिक पाउनुपर्छ, आफ्नो दुःखको कमाइ पाउनुपर्छ, तर पैसाको पछि चाहिँ कहिले लाग्दैन।
अब यो जति पनि कलाकारिता लाइनमा जाँदाखेरि कतिपय सम्बन्ध टिकाउनको लागि कार्यक्रम गर्छु भनेर, कार्यक्रममा हिँड्छु भनेर भनिराख्नु भएको छ, त्यतिखेर चाहिँ लाग्दैन मैले मेरो चाहिँ फिक्स्ड भन्नुपर्ने रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ म तनाव भोग्नु पर्दैन होइन, त्यो कुनै सम्झौता गर्नुपर्छ होइन, मैले सहमति पत्रमा हस्ताक्षर गर्नुपर्छ यस्ता त्यता होइन, हुन्छ नि त कलाकारहरूले गर्नुपर्ने। त्यो नहुँदा चाहिँ कतिको अप्ठ्यारो परिरहेछ?
त्यो त अप्ठ्यारो हुन्छ, त्यो त्यति कुनै कुनै हदसम्म चाहिँ जानु हुँदैन होइन, हदसम्म बढी सहनु चाहिँ हुँदैन, अलिअलि चाहिँ कम्प्रोमाइज गर्नै पर्छ जस्तो लाग्छ है मलाई। कतिपय कुराहरूलाई चाहिँ कम्प्रोमाइजमै अलिकति होस्, यति सानोतिनो कुरा भइहाल्छ नि भनेर छोडिदिनु नै पर्छ जस्तो लाग्छ।
कति वर्षको दौरान भयो नृत्य गर्न थाल्नुभएको?
लगभग 10 वर्ष भइसक्यो,
10 वर्षमा कति गीत गरिसक्नुभयो?
800 भन्दा बढी भइसक्यो।
800 भन्दा बढी गीतमा अभिनय गरिसकेपछि अब चाहिँ छानेर गर्छु भन्न लाग्यो।
हजुर, अब चाहिँ छाने, किनभने पहिला त आफूलाई नाम चाहिएको थियो, अलिक दाम पनि चाहिएको थियो होइन। अहिले चाहिँ कस्तो भयो भने एउटा त पहिला अलि कहिले कहिले त मिडियामा बेकारमा लागेको पनि जस्तो लाग्छ, किन भन्दाखेरि मान्छे नाम कमाउनको लागि कति स्ट्रगल गरेर यो ठाउँमा आइपुगेको हुन्छ, त्यही नाम जाला भन्ने पिर के अहिले फेरि त्यो नामलाई कसरी जोगाउने भन्ने टेन्सनहरू। पहिला यही 10 वर्ष लगाएर यही नामको लागि पछि लाग्यो, अहिले यो नाम जाला भनेर त्योतिर सोच्ने अहिले चाहिँ फेरि।
अब पहिला अलिकति नाम पनि चाहिएको थियो, दाम पनि चाहिएको थियो, अब चाहिँ भएन, श्रीमान चाहियो।
श्रीमान त्यही त मैले भने अघि पनि भनिसकेँ तपाईँलाई, यो साथीहरूको अलिअलि एउटा दुइटाको हालत देखेपछि त्यो श्रीमान काम लाग्दैन जस्तो लागिरह।
विवाह गर्ने मान्छे पनि पछुताउँछ, नगर्ने मान्छे पनि पछुताउँछ।
त्यो कहिले कहिले चाहिँ यस्तो लाग्छ फेरि तिनीहरूले अब बिहा चाहिँ नगर भन्छ नि त, तेरै लाइफ ठिक छ, यस्तो इन्जोय गरेर हिँडिरहेको छ, बिहे नगर हामीलाई हेर त भन्छ नि।
जेलस भएको तपाईँसँग साथीहरू।
त्यही त होइन, मतलब तिनीहरूले यसो भन्छ कि, अनि मलाई पनि आफूलाई पनि फेरि जेलर्स हुन्छ कि कहिले कहिले, अनि आफूले के अरे चाहिँ गरिहालिस् अनि अर्कालाई चाहिँ त्यस्तो भन्ने भन्ने नि हुँदो रहेछ। तर फेरि कहिले कहिले तिनीहरूको टर्चर देख्दाखेरि के उनीहरूलाई अलिकति टर्चरै जस्तो हो नि त, साथीसँग बसिरहेको छ नन स्टप फोन आएपछि टेन्सन हुने रहेछ कि ओहो मेरो पनि त्यस्तै हुन्छ कि जस्तो फिल आउँदो रहेछ कि, नगरौँ कि क्या हो भन्ने सोच पनि आउँछ। तर फेरि कहिले कहिले होइन एकचोटि
गर्नुपर्छ या गर्नु पर्दैन विवाह?
होइन, त्यो त दुई सोच आउँछ कि, एउटा दुई थरी सोच्न पुग्छु गर्नु
होइन, त्यो ठ्याक्कै भन्नुहोस्, दुई थोरी सोच होइन, एउटै मात्र मनलाई सोधेर भन्नुहोस् ठ्याक्कै
होइन, म अहिलेसम्म एउटै सोच राख्नै सकेको छैन मैले। मेरो दिमाग दुई थरी घुमिरहेको छ अहिलेसम्म पनि, किनभने कहिले चाहिँ ओहो के अरे गर्नै पर्दा एकचोटि साथी चाहिँ चाहिने रहेछ आफूलाई केयर गर्ने भन्ने सोच आउँछ। फेरि काम छैन आफूले यस्तो मिडियामा हिँड्नुपर्छ, कहाँ गइस् के गरिस् भन्छ कि जस्तो नि फिल हुने। अहिलेसम्म दुई थरी नै घुमिरहेको दिमाग, एक्ज्याक्टली लिन सकेको छैन कि।
एक्ज्याक्टली लिन सक्नु भएको छैन। यति दोधार भएर त तपाईँले अब भोलि प्राप्त गर्ने जो श्रीमान हुनुहुन्छ उहाँ पनि त दोधारमा पार्नुहुने रहेछ नि त तपाईँले।
हुनसक्छ है, के अरे सतर्क हुनु होला।
यो छानु कि त्यो छानु भन्ने हो कि
होइन, त्यो चाहिँ हुँदैन, किनभने आफूलाई बुझ्ने मान्छे भयो भने यो छानौँ कि त्यो छानौँ त हुँदैन, त्यो त एउटा उसमा राखेको जस्तो भयो नि त, त्यति साह्रो त
बा यसले भन्दा पो उसले माग्न आएकोले बढी माया गर्ला कि रश्मिलाई।
होइन, त्यस्तो हुँदैन। त्यो त अब मन मिले हुने कुरा हो होइन, मन मिले जोसँग मन मिल्यो त्यहीसँग हुने हो, त्यो त्यसले भन्दा त्यो हो कि त्यो भन्दा त्यो हो कि,
चट्टै हेर्दा कोही मन परेको छ अहिलेसम्म? ठ्याक्कै एकै नजरमा माया बसेको छ कोहीसँग?
त्यो यस्तो हामीले छ किन नहुनु, त्यस्तो हुन्छ नि। कोही मान्छे हेर्दाखेरि कस्तो पर्सनालिटी, कस्तो हेर्दै चट्ट कस्तो सुहाएको त्यो लुगा लाउँदा नि, त्यस्तो मान्छे छ,
त्यस्तो मान्छे हुनुहुन्छ, नजिकै जाँदाखेरि आफ्नो पन महसुस पनि भएको छ।
एकदमै त्यस्तो मान्छे छ, त्यो त म ग्यारेन्टी ठोकेर भन्छु नि, छ नि त्यस्तो मान्छे।
प्रपोज गर्ने हिम्मत गर्नु भएन नि,
आफैले यसो कुरिरहेको छु आफैले नगरौँ भनेर।
आफैले नगरौँ, उहाँले गरेर चाहिँ एक्सपेक्ट हुन्छ, हुनसक्छ कि हुन्छ।
हुनसक्छ है, हुन्छ नै।
Okay, thank you so much, तपाईँले समय दिनुभयो व्यस्तताका बावजुद पनि।
र धेरै कुराहरू बुझ्ने मौका पनि पाइयो होइन। The voice of नेपालमा भएको विवाद र आयोजक टिमसँग भएको विवाद सँगै केही कुराकानी, व्यक्तिगत कुराकानी पनि गर्न मौका दिनुभयो। धेरै धेरै धन्यवाद। तपाईँले सोचे जस्तै तपाईँको जिन्दगी रहोस्, आगामी दिनमा प्रिय कलाकार बन्नुहोला, प्रिय दर्शकका प्रिय कलाकार बन्नुहोला। तपाईँलाई शुभकामना। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।